रामपुर नगरपालिका 7 को माथिल्लो भेगमा पनि बादर आतंकबाट स्थानीय जनता निकै समस्यामा परेका छन्। स्थानीयवासीको खेतीपाती बादरले खाएर वर्षौंदेखि दुःख दिँदै आएकाले रामपुर नगरपालिका 7 पाल्पाको माथिल्लो भेगका कृषकहरू वैकल्पिक खेतीतर्फ लागेका हुन्। कृषकहरू पछिल्लो समय नगदे बालीको रूपमा रहेको बेसार खेतीतर्फ आकर्षित भएका छन्। बेसारका लागि भिरपाखा जंगल जता पनि सुहाउँदो माटो हावापानी भएकाले अदुवा खेतीमा स्थानीय जनता बढी आकर्षित भएको बताउँछन्। जसोतसो दुःख गरी उब्जाउ गरेर घरमा राखेको अन्नबाली समेत जोगाउन मुस्किल भएपछि स्थानीय कृषक बेसार खेतीमा लागेका हुन्। बादरले खेतीपातीको साथै कृषकको बारीमा लगाएको फलफूल समेत सखाप पारेकाले विकल्पको रूपमा स्थानीय कृषक बेसार खेतीतर्फ आकर्षित भएको स्थानीय यदुनाथ प्रसाद भट्टराई बताउँछन्।
पहिले पहिले यहाँ माथि टन्न घरहरू थिए, सबै बाँदरले गर्दा सबै सर्दै सर्दै मधेसतिर पसे, कोही फाँटतिर झरे, रामपुरतिर झरे। त्यो हुँदाखेरि यहाँ बस्ती खाली भयो। यो डाँडामा कतिवटा घर थियो, 5-7वटा घर थियो, अहिले सबै जङ्गल भयो। कति धेरै फलफुलहरू छ, अहिले दराईहरू कति पसाएको छ, 150-200 दराई पसाएको छ, तर बाँदरले खाइदिन्छ।
स्थानीय वडा कार्यालयले बेसार खेतीका लागि गत वर्ष 3 लाख रकम विनियोजन गरी 35 क्विन्टल बेसारको बिउ वितरण गरेको थियो। स्थानीय निकायले बादरले नखाने बेसार खेतीलाई प्रवर्धन गरी वडालाई बेसार खेतीबाटै चिनाउने गरी काम गरेको वडा सचिव गीता पौडेल लम्सालको भनाइ छ।
आर्थिक वर्ष 2075-76मा वडाबाट रु 3 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यस अन्तर्गत हामीले 35 क्विन्टल बेसारको बिउ खरिद गरी वडाको माथिल्लो भेगमा कृषकहरूको माग बमोजिम विनियोजन गरेर कृषकहरूले बेसार खेती लगाउनु भएको छ।
वडा कार्यालयले बेसार खेतीतर्फ लाग्न कृषकहरूलाई प्रेरित गर्न बाँझो 11 रोपनी जग्गामा नमुना बेसार खेती समेत लगाएको छ। आगामी वर्षदेखि कृषकले लगाएको बेसारको प्रशोधन तथा बजारीकरणको जिम्मा वडा कार्यालयले लिने रामपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तीर्थप्रसाद पङ्गेनीले बताउनुभयो।
एउटा बाँदर आतङ्कबाट चाहिँ त्यहाँका कृषकहरूलाई बचाउनको निम्ति, त्यहाँका कृषकहरूको आय आर्जनमा चाहिँ वृद्धि गराउनको निम्ति नगदे बालीको रूपमा चाहिँ यसलाई अगाडि बढाउने भन्ने हाम्रो एउटा चाहिँ विचार हो र चाहिँ त्यसमा चाहिँ कृषकहरूलाई आकर्षण गर्ने र व्यावसायिक रूपले चाहिँ कृषकहरूलाई त्यो बेसारमा ढालिसकेपछि उनीहरूको प्रशोधन गर्ने जिम्मा र त्यसको बजारीकरण गर्ने जिम्मा हामी वडा अथवा चाहिँ नगरपालिकाले लियौँ भने कृषकहरूले उत्पादनलाई वृद्धि गर्न सक्छन्।
वडा कार्यालयले कृषकको राहतका लागि चालेको अभियानमा स्थानीयहरू सक्रिय भएर लागेमा जीवनस्तर सुधारसँगै वडाको पहिचान पनि फेरिने स्थानीयवासीको आशा छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।